थुप्रैको मनमा प्रश्न हुन्छ तर सोध्न सक्नुहुन्न। मेरो नसा च्यापियो, नसा च्यापेर रिकभर भएँ, अब मैले जिम गर्ने कि नगर्ने? अन्डर सुपरभिजन जिम गर्न हुन्छ, आउनुहोस् है। उहाँको नसा च्यापेर खुट्टाको मांसपेशी प्यारालाइज भएको छ, हामीले उहाँलाई जिममा राखेका छौँ। खुट्टालाई बलियो बनाउने थुप्रै एक्सर्साइजहरू उहाँले डेली गर्नुहुन्छ। उहाँ नसा च्यापेर थला परेर आएको केही दिन मात्र भएको छ, उहाँलाई हामीले जिम गराउन सुरु गरेका छौँ। उहाँ चाहिँ थला परेर भर्खर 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 तङ्ग्रिन लाउनु भएको छ, उहाँलाई पनि जिममै अहिले एक्सर्साइज सुरु गरेका छौँ। भर्खरै आजदेखि जिम छिर्नुभयो, उहाँलाई मजा आइरहेछ होला, त्यो इन्भाइरोमेन्टले पनि असर गर्छ। उहाँ चाहिँ नसा च्यापेर हामीले ठिक गराएर अब उहाँलाई बलियो बनाएर कोरियामा काम गर्ने सक्ने बनाउनको लागि हामीले जिम गराइरहेछौँ। हरेक नसा च्यापिएको व्यक्ति फरक हुन्छ, तर सबैले जिम गर्न मिल्छ, तर डक्टरको सुपरभिजनमा मात्रै, बिना डक्टरको सुपरभिजन होइन। थुप्रै बिरामीहरूलाई हामीले कन्डिसन हेरेर उहाँलाई मिल्ने र उहाँलाई बलियो बनाउने जिम दिन्छौँ। थुप्रै व्यक्तिहरू पुरा नसा च्यापेर ठिक भएर फेरि एक हप्ताको लागि बस्न आउनुहुन्छ। एक हप्तामा हामीले उहाँलाई फुल ट्रेनिङ दिन्छौँ र त्यो ट्रेनिङले उहाँलाई 3 महिना काम गर्छ। यो स्टेज 1 हो। 3 महिना घरै गएर उहाँले त्यही हामीले सिकाएको मात्र जिम गर्न सक्नुहुन्छ। 3 महिनापछि फर्किनुहुन्छ, फेरि स्टेज 2 सिकाउँछौँ। यसरी ग्रेजुअली हामीले बिस्तारै जिमलाई इन्ट्रोड्युस गर्न।